2020 देखि यता आर्टिफिसियल इन्टेलिजेन्सको संसार अब सुरु भएको छ। अनि यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा चाहिँ यति साह्रो डरलाग्दो संसारमा अब प्रभाव पार्छ। म लेटेस्ट कुरा बोल्दैछु है, यो मान्छे त वचनबाट बोल्दैन त हौ, होइन बोल्छु मैले। हजुर, हामीलाई त जकैको कथा सुन्नु मन पर्थ्यो, होइन सुन्नु अहिले एकछिन चर्चले जकैको मात्रै सुन्नु हुँदैन, अब सुन्नुपर्छ है। हजुर, जकै मात्रै नसुन्नुहोस्, यो सुन्नुहोस्। 2020 देखि नि आर्टिफिसियल इन्टेलिजेन्सको संसार सुरु भयो। अनि यो कुरो चाहिँ यस्तो डरलाग्दो प्रकारले यो रेभोल्युसन अब अगाडि बढेर जान्छ कि यसले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनलाई एकदमै एकदमै नजिक लिएर आएको छ। प्रभु येशू ख्रीष्टको आगमनलाई एकदमै नजिक। अनि यसले गर्दाखेरि मलाई लाग्छ, यो अगमबानी त होइन, तर म सबै हिसाब गर्दै गर्दा प्रभुले भन्नुभएको छ, हिसाब गर, घामलाई हेर, उज्यालोलाई हेर, है दिनलाई हेर, नेभाराको बोटलाई हेर भन्नुभएको छ प्रभुले। हजुर, तिमीहरू दिनको सन्तान हेर्न, दिन हेरेर चाल पाउँछ त तिमीहरूले चाल पाउँदैन, यो सिजनहरू ऋतु हेरेर भन्नुभएको छ। त्यसले गर्दा यो ऋतुलाई हेर्दै गर्दा म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने प्रभु येशू ख्रीष्टको आगमन एकदमै नजिक हुनेवाला छ। अब किन नजिक हुनेवाला छ भन्दाखेरि चाहिँ नि, यसले यो आर्टिफिसियल इन्टेलिजेन्सले एउटा डरलाग्दो संसारलाई खोलेको छ, डरलाग्दो संसारलाई खोल्यो। जब मान्छेले पाप गर्यो नि, परमेश्वरले आदमलाई दुईटा श्राप दिनुभयो। एउटा श्राप चाहिँ बाहिरी श्राप थियो, भूमि चाहिँ तेरो कारणले गर्दा श्रापित भएको छ, अब तैँले सिउडीहरू काँडाहरू मार्छ, त्यो भूमिसँग तैँले लडाइँ गर्दै नै तेरो जीविका चलाउनुपर्छ। हजुर। अनि दोस्रो चाहिँ तेरो शरीरबाट पसिना बगाउनुपर्छ, तैँले केही कुरो गर्नुको लागि पसिना बगाउनुपर्छ, पसिना नबगाइकन हुँदैन। दुईवटा। अनि परमेश्वरले के गरिदिनु भयो, मान्छेको दिमागी क्षमतालाई परमेश्वरले घटाइदिनु भयो। 90% मान्छेको दिमागले काम गर्नु सक्ने क्षमतालाई परमेश्वरले बन्द गरिदिनु भयो। 10% मात्रै काम गर्नको निम्ति राखिदिनु भयो। अहिले साइन्टिस्टले पनि भन्छ कि संसारको सबैभन्दा जिनियस मान्छेको 7 to 8% जिउको, उसको ब्रेनको चाहिँ 7 देखि 8% उसको ब्रेन मात्रै काम गर्छ। अब हाम्रो त झन् कति होला, अब हामी त जिनियस पनि होइनौँ, नेपाली जाति गुन्द्रुक र किनेमा खाँदै हुर्के के को जिनियस हुन्थ्यो हो। हजुर, हाम्रो दुई चाहिँ 2-3 चाहिँ चल्छ कि। हजुर, झन् नेपालीको त झन् आमा जिन्दगीभरिमा 5 मिनटको लागि मात्रै बुद्धि आउँछ अरे, त्यो पनि राति 12 बजी अरे। हजुर, कुन दिन आउँछ थाहा छैन त्यो पनि हो। अनि अब 7-8% मात्रै ब्रेन चल्छ। अमेरिकामा एउटा डक्टरले सर्जरी गर्नुभएको थियो, सर्जनले सर्जरी गर्दा एकजना मान्छेको ब्रेनमा ट्युमर रहेछ। अनि त्यो ट्युमर ब्रेनमा मासु उम्रेको त्यसलाई अपरेसन गरेर निकाल्यो। निकाल्दाखेरि त्यो मान्छेलाई केही पनि असर परेन। त्यो पेसेन्ट चाहिँ एकदम राम्रो, बोलीचाली पनि राम्रै छ, उसको सोचाइ राम्रै छ, मुख पनि लागिरहेछ, उसको हात चलाउने, हात खुट्टा चलाउने केही पनि असर परेन। अनि डक्टरले के भन्यो भने उसको त्यो ट्युमर, त्यो मासु उम्रेको चाहिँ उसको बन्द भएको 90% जुन चाहिँ त्यो ब्रेन छ काम नलाग्ने पाटातमा आएको कारणले गर्दा उसको निकाल्दाखेरि कुनै असरै परेन, कुनै असरै परेन। अब म यो कुरालाई तपाईँको परमेश्वरको वचनसँग जोड्दैछु, सुन्नुहोस्। प्रभुले किन चाहिँ मान्छेलाई ब्रेन कम्ती बनाइदिनु भयो चल्ने, अनि दोस्रो मान्छेको आयुलाई किन घटाइदिनु भयो? मतुसेलाहरू 900 भन्दा बढी वर्ष बाँचेको छ, तर परमेश्वरले बिस्तारै मान्छेको आयु घटाउँदै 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 जानुभयो। अनि मान्छेको बुद्धिलाई, दिमागी शक्तिलाई परमेश्वरले कम्ती गर्दै कम्तीमै राखिदिनु भयो। किनभने नि मजाको उत्तर छ यहाँ, हेर्नुहोस् है, मजाको उत्तर छ। अहिले म तपाईँलाई उत्तर अहिले एकछिनमा भन्छु है।
अब यो टेक्नोलोजी यस्तो प्रकारले बढ्यो, आर्टिफिसियल इन्टेलिजेन्स, अब नेपालीमा यसलाई कृत्रिम ज्ञान भन्छ होला सायद, आर्टिफिसियल इन्टेलिजेन्स, यसको शक्ति चाहिँ यस्तो प्रकारले बढेर गयो, यसले चाहिँ नि एउटा मान्छेको जीवनमा ज्ञानका कुराहरू हासिल गर्ने त्यो बाँधलाई नै तोडिदियो, त्यो ड्यामलाई नै तोड्यो, बाङ्गै भएर नि अब ज्ञान चाहिँ तपाईँ अनि मेरो घर आँगनको अगाडि आइपुगेको छ। पहिला 10जना साइन्टिस्टहरूलाई वा शोध कार्य गर्नेहरूलाई, साइन्टिस्टहरूलाई 10 वर्ष, 10जनालाई चाहिँ 10 वर्ष लागेर कुनै अनुसन्धानमा उनीहरूले, कुनै खोजीमा उनीहरूले गरेर त्यसको निष्कर्षमा आउनु 10 वर्ष लाग्थ्यो भने अब 2 दिन पनि लाग्दैन। आर्टिफिसियल इन्टेलिजेन्सले संसारलाई त्यति सानो बनाइदिएको छ। 2 दिनमा, वर्षौँ वर्ष लाग्ने कुराहरू 2 दिनमा। अबको केही समयभित्रमा एनभिडिया भन्ने कम्पनीले ठुल्ठुलो सुपर कम्प्युटर बनाएको छ। तपाईँलाई थाहा छ कि छैन? हजुर, मान्छेको ब्रेनलाई लगेर उनीहरूले कम्प्युटरसँग जोडेको छ। मान्छेको ब्रेनको सेलले जति इन्फर्मेसन राख्छ नि, साइन्टिस्टले यो कुरा भर्खर पत्ता लगाएको है, हेर्नुहोस् है, बायो कम्प्युटर भन्छ। मान्छेको दिमाग गिदी, गिदी भन्नुहोस् त, तपाईँहरूको गिदी छ? हजुर, कति छ? टाउकोभरि छ गिदी, हो कि होइन? मान्छेको गिदी चाहिँ यति साह्रो शक्तिशाली छ अरे कि मान्छेको गिदीको एक भागलाई नि, त्यो ब्रेनको सेल्सलाई नि कम्प्युटरमा लगेर काम लगाउनु सक्यो भने नि मान्छेको अब के भनौँ, रायोको दाना, तोरीको दाना जत्रो गिदीले नि हजारौँ गिगाबाइट डेटालाई स्टोर गर्नु सक्छ। यति डरलाग्दो मान्छेको ब्रेनको क्यापासिटी छ। हेर्नुहोस् है, तर परमेश्वरले घटाएर राखिदिनु भएको थियो। तर अबको वर्षहरूमा बेसी समय लाग्दैन, किनभने अब ज्ञान बढेर गएको छ। अबको समयहरूमा 1000 वर्ष रिसर्च गरेर लाग्ने कुराहरू एक दिनमै संसारमा अहिलेसम्म जुन दबाईहरूको लागि रिसर्च हुँदैछ त्यो दबाईहरू अब 5 मिनटमा खोजेर कम्प्युटरले निकालिदिन्छ। बिमारीहरूको लागि जुन बिमारको लागि रिसर्च हुँदैछ एआईले खोजेर कति पनि मिनट लाग्दैन, सबै निकालिदिन्छ। हेर्नुहोस् है, अब यहाँ अहिले सिक्किममा आर्टिफिसियल इन्टेलिजेन्सलाई यस्तो बनाइदिएको छ कि अहिले मैले आर्टिफिसियल इन्टेलिजेन्सले भरिएको भएको कम्प्युटरलाई मैले के अरे 4-5वटा कम्प्युटरलाई नि यहाँ राखिदिएर 4-5वटा कम्प्युटरबाट चाहिँ मान्छेलाई छिरेर जा भनेर मान्छेको आँखालाई तपाईँले त्यसले रेकर्ड गर्नु थाल्यो भने नि तपाईँको आँखा मात्र होइन, तपाईँको जात, तपाईँको थरी कुन जात हो सबै गरेर ए यहाँ त सेन्सस गर्नु कहाँ टाइमै लाग्दैन, सबै जात सात सबै रेकर्डमा राखिदिन्छ। अनि मलाई राईहरूलाई मात्रै मार्नु मन पऱ्यो भने ड्रोनलाई मैले प्रोग्राम मात्रै गर्नुपर्छ आर्टिफिसियल इन्टेलिजेन्सले। सिक्किममा जति जसको पनि नामको पछाडि राई राई लेखेको छ, ड्रोन तैँले चाहिँ सबलाई मार्दै जा भन्यो भने नि ड्रोन पनि आजकल कत्रो आर्टिफिसियल इन्टेलिजेन्सले ड्रोन कत्रो बनाएको छ भने उड्ने हेलिकप्टरहरू मौरी जत्रो बनाएको छ। अन्त हजुर 4-5 लाख मौरी मैले सिक्किममा छोडिदिएँ भने सब राईहरू स्वाहा। Hallelujah, praise the Lord. 1000 वर्ष लाग्ने कुराहरू नि अब एक दिनभित्र परमेश्वरको वचनमा के लेखेको छ भने नि 1000 वर्ष चाहिँ एक दिन जस्तो, एक दिन चाहिँ 1000 वर्ष जस्तो। त्यो युगभित्र चाहिँ तपाईँ अनि म प्रवेश गरेका छौँ। त्यो समयभित्र मण्डली प्रवेश गरेको छ। एलोन मस्कले एउटा सुपर कम्प्युटर बनाएको छ, XAI Colossus भन्ने। त्यो सुपर कम्प्युटरले चाहिँ संसारको सबै मान्छेको इतिहास सुरु भएको दिनदेखि लिएर संसारको जति पनि संसारको इतिहासमा रेकर्डेड जति पनि रेकर्डमा जे जे छ सबै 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 कुराहरू त्यो XAI कोलोससमा सबै भरिएको छ, भरिएको छ। अब के मात्रै गर्नुपर्छ भने मैले XAI कम्प्युटरलाई गुरुङ भाषा सिकाउनु मात्रै पर्छ। गुरुङ भाषाको प्रतिलिपि मैले सिकाएँ भने त्यसलाई त्यहाँदेखि ओइ तैँले गुरुङ भाषामा सबै बाइबल लेख भन्यो भने नि एक घन्टाभित्रमा सबै बाइबल त्यसले गुरुङ भाषामा उल्था गरिदिन्छ। कति पनि टाइम लाग्दैन। संसार यति साह्रो सानो भइसक्यो, यति साह्रो सानो भइसक्यो। अनि 666 एन्टी क्राइस्टको लागि नि मान्छे मार्नु अब केही जस्तो पनि लाग्दैन। क्रिस्चियनको सबैको डेटाबेस, सबै क्रिस्चियनहरूलाई मार भनेर त्यस्तो मौरी जस्तो ड्रोन छोड्यो भने अरू जातिलाई छुँदै छुँदैन, क्रिस्चियनहरूलाई आउँदै निधारमा फ्याक्कै हिर्काउँदै सबै क्रिस्चियनहरू छुट्टी, सबै क्रिस्चियनहरू मर्छ। सही संसारको सबै थियोलोजियनहरूले संसारको डरलाग्दो डरलाग्दो मान्छे परमेश्वरको दास दासीहरूले पढेको लेखेको किताबहरूदेखि लिएर बोलेको वचनहरू सबै त्यो सुपर कम्प्युटरमा XAIमा छ। त्यसले गर्दा तपाईँ अब थियोलोजी पढ्नुको लागि कलेज जानु पर्दैन, घरमै बसेर you can learn comprehensive theology. तपाईँले थियोलोजी बाइबलको के अरे कलेजै काम लाग्दैन, अब सक्यो। स्कुल काम लाग्दैन, अब कलेज काम लाग्दैन, युनिभर्सिटी काम लाग्दैन। तपाईँले घरमै बसेर सबै तपाईँले के अरे ज्ञान हासिल गर्न सक्नुहुन्छ। Everything, everything. तल एन्जल टिभीमा एकजना यो एआईमै काम गर्ने एकजना आउनुभएको थियो जापानबाट। पहिला जोसुवा पनि आएको हो, तर अहिले चाहिँ जापानमा एआईमै काम गर्छ। अनि उसले एक दिन उसको कम्प्युटरलाई एआईलाई आज्ञा दिँदै गर्दाखेरि चाहिँ एआईले उल्टा उल्टा गर्नु थालेछ। उसले कति त्यो नगर यो गर भन्छ, कम्प्युटरले उल्टा उल्टा गर्यो। त्यहाँनिर चाहिँ उसलाई रिस उठ्यो। रिस उठेर चाहिँ उसले कम्प्युटरलाई स्टुपिड भनेर लेखिदिएछ, ए मूर्ख तँ भनेर लेखिदियो उसको एआईलाई। एआईले नि 15 दिनसम्म न्यु खोजेको अरे। बिहान आएर बस्ने बित्तिकै तैँले मलाई किन मूर्ख भनिस्? अनि 15 दिनमा नि कम्प्युटरले उसलाई नै ब्लक गरिदिएको। ऊ आफै कम्प्युटरभित्र पस्नै पाएन, कम्प्युटरले नै ब्लक गरिदियो। सही म भन्दैछु तपाईँलाई, संसार कहाँ पुगिसक्यो। अब चर्चको लागि चाहिँ मैले यो कुरा किन गर्दैछु भने, चर्चको लागि चाहिँ किन गर्दैछु भने अघि मैले भने नि, परमेश्वरले ब्रेनको क्यापेसिटी घटाइदिनु भयो अनि आयु पनि घटाइदिनु भयो। मान्छेको दुष्टता, मान्छेको अधार्मिकता, मान्छेको पापमा चाहिँ ऊ चाहिँ अदनको बगैँचाबाट निस्किँदै गर्दा त्यति नै आयुहरू अनि त्यति नै ब्रेनको काम गर्ने शैली, त्यसको क्षमतालाई त्यति नै बोकेर निस्किएको भए संसार नष्ट हुनु कति टाइम लाग्थ्यो, संसार बिग्रिनु कति टाइम लाग्थ्यो? हजुर हो कि होइन? हजुर बाउ आमाले वर्षौँ वर्ष कमाएको सम्पत्ति करोडौँ रुपियाँ एकजना नाति चाहिँ सुराल तान्दै हिँड्ने, हजुर ड्रग्स खाँदै हिँड्ने नाति हुने, त्यो धन सम्पत्ति उडाउनु कति टाइम लाग्छ? कति पनि टाइम लाग्दैन। मान्छे भ्रष्ट भयो भने नि परमेश्वरको कुरोलाई बिगार्नु, लथालिङ्गै पार्नु कति पनि टाइम लाग्दैन। तर परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। बाइबलले साह्रो मिठो कुरा गर्छ। दोस्रो पत्रुस 3 अध्यायको 9 पद, दोस्रो पत्रुस 3 अध्यायको 9 पद, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि, ए प्रभु आउँदैन हौ, राम्रोसँग रट्नु नसक्ने नेपाली पनि बाँचोस्, मूर्ख यो नेपालीहरू पनि हजुर बाँचोस्।
यो सबैले हेला गरेका पछौटे जाति नेपाली पनि बाँचोस्। यो नेपाली जाति जो चाहिँ चारवटा कुराभन्दा माथि जाँदै जाँदैन, ABCD, आया बेरा चौकीदार ड्राइभर, यहाँदेखि माथि जाँदै नजाने नेपाली पनि बाँचोस्। सबले हेला गर्छ यिनीहरूलाई, तर म चाहिँ यिनीहरूलाई माया गर्छु अनि म चाहन्छु यिनीहरू पनि बाँचोस्, यो दुष्ट संसारभित्र पनि यिनीहरूले मलाई भेटाउनु सकोस् भनेर चाहिँ परमेश्वरले नि बिस्तारै त्यो मान्छेको दुष्टतालाई चाहिँ नि थामेर राख्नु भएको थियो, थामेर राख्नु भएको थियो। त्यसले गर्दा तपाईँ अनि मैले सुसमाचार सुन्ने मौका पायौँ। आमेन, आमेन। त्यसले गर्दा प्रभुको आगमन भइ हालेन। हालेलुया, हालेलुया, हालेलुया। तर अब यो एआईको उत्पादनले, यो एआईको आविष्कारले त्यो 10% ब्रेन चाहिँ जुन काम गर्दै थियो, अब चाहिँ फेरि त्यसलाई ब्लङ्गै खोलेर अब चाहिँ 100% काम गर्ने बनाइदिएको छ। 10% तपाईँको ब्रेन, 90% आर्टिफिसियल इन्टेलिजेन्स। त्यसले गर्दा त आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम ज्ञान। परमेश्वरले भन्थ्यो कि ज्ञानको बोटबाट चाहिँ नखाए, खायो। अब दुईटा कुराको मिलान हुँदाखेरि चाहिँ नि संसारमा दुष्टता चाहिँ यस्तो डरलाग्दो प्रकारले बढेर जान्छ। अब संसारमा पाप अनि अधर्म चाहिँ यस्तो डरलाग्दो प्रकारले बढेर जान्छ, भरमाउने कुरा चाहिँ यति डरलाग्दो बढेर जान्छ कि यदि प्रभु येशू ख्रीष्टको आगमन चाहिँ चाँडो भएन भने तपाईँ अनि म कोही पनि जीवित रहन सक्दैनौँ। त्यसले गर्दा प्रभु येशू ख्रीष्ट चाँडोभन्दा चाँडो आउनु आवश्यक छ। बुझ्नुहुँदैछ मेरो कुरा? हजुर, हजुर। अस्टिन टेक्ससमा एउटा चर्च छ, युनाइटेड चर्च अफ क्राइस्ट भन्ने। त्यो चर्चमा अब पास्टर चाहिँदैन, च्याट जिपिटीले, एआईले आइतबारको वचन बोल्छ, 1 घन्टाको वचन मजाको। तपाईँलाई त्यस्तो त्यो वचन सुन्दाखेरि तपाईँलाई मजा आउँछ। क्रिस्चियनहरूलाई कन्ट्रोभर्सी पनि छैन, हजुर, झुटो शिक्षा पनि छैन, चिटिक्कै परेको, तपाईँलाई सुनौ सुनौ लागेको, मजा लाग्ने, सबै संसारको सबै थियोलोजियनहरूले सबैले एप्रुभ गरेको, सबैको कुरा मेल खाने वचन 1 घन्टाको बोल्छ। पास्टर पनि चाहिँदैन, सबै कुरा बन्द छ। हेर्नुहोस् है, त्यस्तो चाहिन्छ तपाईँलाई? हजुर। अब यो समयमा, यो दिनहरूमा चर्च कसरी बाँच्ने? चर्चले के गर्ने अब? के तपाईँ म त्यही पुरानै कुरा गर्दै हिँड्ने, पुरानै विचारमा बस्ने? आज पास्टर्सहरू हुनुहुन्छ यहाँ, सोच्नु भएको छ तपाईँको चर्च अब कुन दिशातिर जाँदैछ? मैले अमेरिकादेखि यो कुरा बोल्दै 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 आएको छु। अब चर्च हुर्किनुपर्छ, छिट्टो तयार हुनुपर्छ। पहिलो कुरो, संसारमा भएको सबै भएको नभएको ज्ञान नि एआईको टाउकोभित्र छ, आर्टिफिसियल इन्टेलिजेन्समा ज्ञान छ। त्यसले लोगोसको कुराहरू गर्नु पर्यो भने कसले पनि जित्दैन, ज्ञान छ। तर आर्टिफिसियल इन्टेलिजेन्समा प्रकाश छैन। प्रकाश चाहिँ पवित्र आत्माले मात्र ल्याउनुहुन्छ। मण्डली चाहिँ प्रकाशमा जिउने मण्डली हुनुपर्छ अब। आमेन, आमेन। मण्डली चाहिँ केमा जिउनुपर्छ? प्रकाश, ताजा मन्ना खाएर जिउने मण्डली हुनुपर्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। मैले एकजना प्रोफेसर भेटेको थिएँ युनिभर्सिटी अफ टेक्ससको, अनि उहाँले एक दिन एआईलाई काम लगाउनु भएको छ। उहाँले 35 वर्ष भएको एआईमा इन्जिनियरिङ गर्दै गरेको। अनि उहाँले एआईलाई एक दिन काम लाउनु भएको छ। के काम लाउनु भएको छ भने मेरो श्रीमतीलाई तैँले जानेको भाषामा संसारको सबैभन्दा दामी एक पन्नाको प्रेम पत्र लेख त मेरो श्रीमतीलाई, मेरो वाइफलाई तैँले प्रेम पत्र लेख, लभ लेटर लेख। अनि एआईले उसको वाइफको हावभाव, बसी बसाइ, उसको खाने पिउने सबै स्टडी गरेर यस्तो दामी लभ लेटर लेख्यो अरे, यस्तो दामी लभ लेटर लेख्यो। अनि उसले हेर्दाखेरि ऊ पनि छक्क पऱ्यो, आमामा कस्तो मिठो लेखेको। अनि उसको श्रीमतीकोमा लगेर ह्याप्पी बर्थडे भनेर लभ लेटर देखाएछ, दियो अब। अनि श्रीमतीले यसो लभ लेटर पढ्यो, निकै बेरमा श्रीमतीले यो तपाईँले लेखेको होइन है भने अरे। कसरी चाल पायो? होइन, यो तपाईँ यस्तो लेख्ने मान्छे नै होइन। मण्डली के प्रभुबाट आउँदैछ, के संसारबाट आउँदैछ, छुट्याउन सक्दै हुनुहुन्छ? एआईले नि प्रेमको बारेमा दामी प्रचार गरिदिन्छ, तर एआईले माया गर्नु जान्दैन। माया चाहिँ येशूको मण्डलीभित्र भेटाउँछ। येशूको मण्डलीले एआईलाई त्यस बेला जित्छ जब हामी एकअर्कालाई प्रेम गर्नु सिक्छौँ। येशूको मण्डलीले एआईलाई त्यस बेला हराउँछ जब मण्डली मण्डलीमा नि परमेश्वरको प्रेम देखा पर्छ, सानो ठुलोमा परमेश्वरको प्रेम देखा पर्छ। आमेन, आमेन। भन्नुहोस् त मेरो पछि पछि, एआईले प्रेम गर्नु जान्दैन। एआईले प्रेम गर्नु जान्दैन भने प्रेम गर्नु कसले जान्दछ? हजुर, हजुर, कसले? कसले? एआईले प्रेम गर्नु जान्दैन भने प्रेम गर्नु कसले जान्दछ त? मैले भन्नुहोस् न, मण्डलीले भन्नुहोस् न। मण्डलीले चाहिँ प्रेम गर्नु जान्दछ। यसकारण परमेश्वरले प्रेमलाई पहिल्यै परिभाषित गर्नुभएको छ। तैँले कसैबाट के पाउँछस् र त्यो आधारमा तैँले त्यो प्रेमलाई फर्काउँछस् भने त्यो त प्रेमै होइन, प्रेमै होइन त्यो। अनि उहाँले लेख्नु भएको छ, प्रेममा कुनै शर्त हुँदैन। मण्डली त्यो युगभित्र पस्दैछ। मण्डलीले अब बिना शर्त माया गर्नु जान्नेछ। मण्डलीको दाहिने हातले दिएको नि देब्रे हातले पनि अब चाल पाउँदै छैन। आमेन, आमेन, आमेन। एआईले बाठे बाठे कुरा पुरा गर्छ, ठुल्ठुलो कुरा गर्छ एआईले। तर एआई नि यसरी भेला भएर सङ्गति गर्नु जान्दैन। भेला भएर सङ्गति चाहिँ परमेश्वरको छोराछोरीले मात्रै गर्नु सक्छ। हालेलुया, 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 आमेन। एआईलाई जित्ने, आर्टिफिसियल इन्टेलिजेन्सलाई जित्ने एउटा ठुलो शक्ति अब के आउँदैछ भने नि मण्डलीमा परमेश्वरले नि उहाँको मण्डलीलाई, उहाँको दुलहीलाई, याङगाङको चर्चहरूलाई पवित्र आत्माको चिन्ह अनि चमत्कारले नि परमेश्वरले मण्डलीमा लतपत पर्ने गरी परमेश्वरले मण्डलीलाई भिजाउन चाहनुहुन्छ। त्यो साधारण चिन्ह चमत्कार होइन है, साधारण साइन्स एन्ड वन्डर्स होइन। यस्तो खालके साइन्स एन्ड वन्डर्स, यस्तो खालके चिन्ह चमत्कार चाहिँ मण्डलीमा अब देखा पर्छ कि मान्छेले हेर्दै गर्दा नि त्यो चाहिँ आकाशको निलो आकाशमा परमेश्वरको सिग्नेचरलाई गरिदिएको जस्तो, निलो आकाशमा परमेश्वरको सिग्नेचरलाई गरेको जस्तो। अनि संसारको सबैभन्दा डरलाग्दो बाइबल विरोधी मान्छेहरूले, एआईको पछि लाग्नेहरूले, संसारको ज्ञानी भनाउँदाहरूले, संसारको जिनियसहरूले त्यो कुरा हेर्नेछ नि भन्नेछ, यो चाहिँ परमेश्वर हो, यो चाहिँ परमेश्वर हो। Hallelujah, hallelujah. This Is God. Amen, amen. मण्डलीमा हुँदै गरेको कार्यलाई चाहिँ अब मान्छेले हेरेर भन्छ यो चाहिँ परमेश्वर हो। हालेलुया, हालेलुया। मिश्र देशमा त्यही भयो। पहिला एक दुईवटा आश्चर्य कर्म त जादुवालाहरूले पो गरिदियो। लौरो फ्याँक्यो साँप भयो, जादुवालाहरूले पनि फ्याँक्यो साँप भइगयो। अरे तर लेभल बढ्दैछ, मण्डलीको लेभल बढ्दैछ, मण्डलीको लेभल बढ्दैछ। अब परमेश्वरले मण्डलीलाई एउटा महिमादेखि अर्को महिमामा लिएर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। नील नदीलाई यसो छुयो, रगत, पानी रगतमा परिणत भयो। जादुवालाहरूले पनि यसो छुयो, पानी रगतमा परिणत भयो। अरे बराबर मान्छेहरू यसो हेर्ने, हेर्नु है कसले जित्दो रहेछ। 0 0 1 1 2 2 बराबर। आमा खेला तगडा छ हजुर, अप्पर हुँदैछ। आमामा त्यो फल्ना चर्चमा गरेको ऊ तल पनि त्यस्तै गरिदियो त अन्त। त्यहाँ गरे ए त्यस्तै खालको त्यहाँ पनि गरिदियो त अन्त। आमामा क्रिस्चियनले प्रार्थना गरेर मान्छेहरूले ए हाम्रो पनि छ त्यस्तो आजकल पुरा छ, हामीले पनि टाउकोमा यसो गर्छ पुङ्गु लड्छ। तर परमेश्वरले मोसालाई भन्नुभयो अब तैँले भुसुना बनाउँछस्। जसै मोसाले भुसुना बनाउन थाल्यो नि, त्यहाँदेखि चाहिँ पुजारी जादु गर्नेहरू जादुवालाहरू त्यहाँदेखि चाहिँ डराए। त्यहाँदेखि चाहिँ उनीहरूले भने यो चाहिँ परमेश्वर हो। This is God. Hallelujah, hallelujah, hallelujah. म यस्तो दिनहरूको कल्पना गर्छु। वर्सिप टिमले यहाँ आएर आराधना गीत गाउँदै गर्दा यो संसारको कन्सर्टमा गाएको जस्तो बराबर त्यसको तुलनात्मक नो। वर्सिप टिमले यहाँ गीत गाउँदै गर्दा नि देख्ने मान्छेले हेर्ने मान्छेले भन्नुहोस् यो चाहिँ परमेश्वर हो। This is God. चर्चमा पास्टर बाबुले पुलपिटमा प्रचार गर्दै गर्दा गुगलबाट निकालेको नोट्स होइन, गुगलबाट तयार पारेको वचन होइन है। How to preach गुगलले दिन्छ वचन, तर पास्टर बाबुले वचन बोल्दै गर्दा चर्चको विश्वासीले भन्नुहोस्, तपाईँले बोल्दै गर्दा परमेश्वरको आवाज म सुन्दैछु। This is God, this is God. यो चाहिँ परमेश्वर हो। हाम्रो जातिमा अब यो कुराहरू आउनुपर्छ, जसले चाहिँ नि परमेश्वरका कुरा नि संसारलाई अलग्गै छुट्याइदिन्छ। मण्डलीलाई चाहिँ नि परमेश्वरले हायर टेक्नोलोजीको लागि बोलाउनु भएको। मण्डलीलाई चाहिँ नि परमेश्वरले माथिको टेक्नोलोजी, जब संसारमा त्यस्तो टेक्नोलोजी थिँदै थिएन, परमेश्वरले त्यो टेक्नोलोजी त्यति बेला युज गरिसक्नु भएको छ। बाइबल पढ्नुहोस् न, मलाई त बाइबल पढ्दै त यति साह्रो मजा लाग्छ। लाल समुद्रको अगाडि उभिँदै गर्दा, लौरोले यसो गर्दै गर्दा लाल समुद्र दुई फ्याक पार्ने टेक्नोलोजी के होला? चट्टानलाई यसरी हिर्काउँदै गर्दाखेरि त्यो चट्टानबाट 30 लाख मान्छेहरूलाई पिउने पानी निकाल्ने टेक्नोलोजी के होला? म इजिप्टको त्यो बाटोमा जाँदै थिएँ, यात्रा गर्दै थिएँ, मसँग टोली थियो। अनि यात्रा गर्दै गर्दाखेरि एकजना गाइडले के भन्यो भने, यो यहाँ यो खोलाबाट चाहिँ त्यो चट्टानबाट पानी निस्केर चाहिँ यो खोला भएर बगेको, अहिले त सुक्यो, अब छैन। तर मैले यसो कल्पना गरेँ, त्यति बेला त्यो खोलामा त्यो पानी बग्दै गर्दा नि हामी धेरैपल्ट कस्तो सम्झिन्छौँ, हजुर चट्टानको पानी आयो होला त्यति बेला भन्दै गर्दा, हजुर हामी धेरैपल्ट त्यस्तो सोचिन्छौँ, ठ्याक्कै हिर्कायो तिर्रै पानी, हजुर तिर्रै पानी आयो होला, अनि तोछाड र मछार गर्दै हजुर पेप्सीको बोतलहरू थाप्नु थाल्यो होला, कोकको बोतलहरू, कोक पेप्सीको बोतल थिएन है त्यति बेला, फेरि त्यस्तो नसोच्नुहोस् हजुर, पानी थाप्नु थाल्यो होला। होइन, त्यो चट्टानलाई हिर्काउने बित्तिकै नि यस यस्तो डरलाग्दो प्रकारले त्यो चट्टान फुटेर चिरिएर गएको छ। 6 लाख त पुरुषहरू मात्रै थिए, उनीहरूको स्वास्नी कतिजना थियो? एक एकजनै स्वास्नी राखिदिनुहोस् ल, राम्रो राम्रो पुरुषहरू एक एकवटा स्वास्नी। कति भयो? 12 लाख। अब एकजनाको दुईजना नानी कतिजना भयो? हजुर हजुर 24 लाख। मिश्री जाति पनि थियो, कति लाख? 6 लाख। 6 लाख राखिदिन्छ, कति भयो? 30 लाख। भेडा बाख्रा कति? हजुर झन्डै 50-60 लाख प्राणीले पानी पियो। पानी मात्रै पिउनु कहाँ हो, नुहाइधुवाइ गर्नुपर्ने, हजुर बोकेर हिँड्नु पनि। हिसाब लाउनुहोस्, कतिजना यहाँ हिसाब लाउने प्रयासले भयङ्कर छिटो हिसाब लाउँछ होला, केटरिङ गर्छ नि त। हजुर दिनमा एकजनाले कति पानी पिउँछ होला? हजुर 3 लिटर पानी राखिदिनुहोस् एकजना पिउनु मात्रै, मुखसुख धुनुलाई यसो कसो गरेर 10 लिटर राखिदिनुहोस्। 10 लिटर पानीले 40 लाख 50 लाखलाई कति? हजुर सोच्नै नसक्ने गरिकन परमेश्वरले पानीको नदी बगाइदिनु भयो। के थियो होला त्यो टेक्नोलोजी? हजुर प्रभु येशू ख्रीष्ट 3.5 वर्ष यस संसारमा सेवकाई गर्दै हिँड्नुभयो। प्रभु येशू ख्रीष्टले 3.5 वर्ष सेवकाई गर्दै हिँड्दाखेरि मलाई मजा लाग्छ। उहाँ निर्दोष परमेश्वरको थुमा, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँको शरीरमा पापको एउटा रेगाधरी थिएन, एक थोपा रगत पनि उहाँको पापमै थिएन। निष्खोट निष्कलङ्क थुमा हुनुहुन्थ्यो उहाँ। उहाँ यदि 30 वर्षको उमेर पुग्दै गर्दा नि उहाँ सिधै क्रुसमा गएर मर्नु भएको भए नि हामी सबैले उद्धार पाउँथ्यौँ, उद्धार पाउँथ्यौँ उहाँलाई विश्वास गरेपछि। तर उहाँले त्यो बिचमा 3.5 वर्षमा अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडालाई उहाँले खुट्टा दिनुभयो, मरेकोलाई बिउताउनु भयो, भोकाहरूलाई उहाँले खुवाउनु भयो, भूतात्मा धपाइदिनु भयो, बिमारीहरू निको पार्नुभयो, कोडी जाति पार्नुभयो। किन? भोलि हामी अलिकति त्यो कुरालाई अझै अझै छुनेछौँ। प्रभुले के देखाउँदै हुनुहुन्थ्यो भने नि, स्वर्गको टेक्नोलोजी हेर। अहिलेसम्म संसारमा कुनै पनि डक्टर छैन जुन डक्टरले नै अन्धा आँखालाई ठिक पार्न सक्छ। परमेश्वर भन्नुहुन्छ हेर त टेक्नोलोजी यहाँ छ, चर्च चाहिँ यहाँ जिउनु पर्ने हो, यहाँ मण्डली चाहिँ यहाँ जिउनु पर्ने हो। हालेलुया, हालेलुया। कतिजना साँच्चै नै आजको साँझ विश्वास गर्नुहुन्छ कि तपाईँले प्रभुलाई प्रार्थना गर्दै गर्दा मलाई प्रतिदिनको रोटी आज दिनुहोस् भनेर प्रार्थना गर्दै गर्दा साँच्चै प्रभुले जुटाउनुहुन्छ भन्ने कतिजना विश्वास गर्नुहुन्छ? कतिजना? हजुर त्यो विश्वास गरेको भए तपाईँले घुसै खान्थेन, चोर्दै चोर्थेन। रोटी आएन भने मोमोको लागि त पैसा राख्नु पऱ्यो नि। हजुर टेक्नोलोजी, स्वर्गको टेक्नोलोजी चाहिँ नि संसारको भन्दा माथि छ। हालेलुया, हालेलुया। आहाब राजाको टेक्नोलोजी के थियो? रथ बनाउनु। संसारको त्यति बेला सबभन्दा डरलाग्दो कुद्ने रथ, एकदमै डरलाग्दो कुद्ने रथ चाहिँ आहाब राजाले बनाएको थियो। अनि राजाको रथ, हजुर राजाको रथ आफ्नै देशमा उत्पादन भएको सबभन्दा दामी त राजाले त पाउँछ नि, होइन? हजुर राजाको रथ एकदम एकदम के भन्नु त्यसलाई, प्रिमियम बेस्ट क्वालिटीको अब राजाको रथ। आहाबले गर्नु सक्ने त्यति नै थियो, तर परमेश्वरले एलियालाई यस्तो उडाएर लानुभयो, आहाब राजाभन्दा अगाडि पुग्यो। हेर्नुहोस् है, परमेश्वरको टेक्नोलोजी यति माथि छ। दुवै फ्रेममा घुम्नु गएको थिएँ। अनि दुबई फ्रेममा चाहिँ उनीहरूले त्यति बेला चाहिँ 25 वर्षमा चाहिँ दुबईमा कस्तो कस्तो टेक्नोलोजी आउँदैछ भनेर उनीहरूले एउटा भिडियो प्रेजेन्टेसन गर्छ। अनि त्यो भिडियो प्रेजेन्टेसनमा कस्तो थियो भने एउटा मान्छे चाहिँ सर्ट एउटा रुमभित्र पस्छ, अनि रुमभित्र पस्दै गर्दाखेरि चाहिँ त्यो मान्छेको चाहिँ हात हुँदैन, नो ह्यान्ड्स, हात काटेको छैन अब हात। अनि त्यो मान्छे चाहिँ यसरी बस्छ, यसरी बसेको मात्रै हुन्छ, एकछिनमा हात आफै जोडिन्छ। टेक्नोलोजी, संसारको टेक्नोलोजी। अनि दुबईले भन्दै थियो 25 वर्षभित्रमा हामी यो टेक्नोलोजी ल्याउँछौँ दुबईमा। चर्चको टेक्नोलोजी कहाँ छ? तपाईँ नि म दिनरात त्यही साधारण कुराको लागि झगडा परिबस्ने कि माथिका कुराहरू खोजी गर्ने? आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको समझमा नपसेका कुरा भनेर हामी त कतिपल्ट त्यो भर्स पढिसक्यौँ। अब परमेश्वरले त्यो भर्सलाई जिउँदो बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। अब त्यो पदलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? जिउँदो बनाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो पदलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? हजुर, जिउँदो। त्यसले गर्दा मण्डलीले यो दिनहरूमा सत्यलाई चाहिँ बुझ्नुपर्छ।